एमाले अवरोध जारी राख्ने बताएपछि प्रधानमन्त्री चयनका लागि बोलाइएको व्यवस्थापिका संसदको बैठक अपराह्न 3 बजेसम्मका लागि स्थगित। 2 बजे मुख्य तीन दलका शीर्षस्थ नेताको बैठक बस्ने। आगामी प्रधानमन्त्रीमा कंग्रेस सभापति देउवालाई समर्थन गर्ने राष्ट्रिय जनता पार्टीको निर्णय, तत्काल सरकारमा भने सहभागी नहुने। लन्डनमा भएको आतंकवादी आक्रमणका क्रममा 6 जनाको मृत्यु, कम्तीमा 30 जना गम्भीर घाइते। र युभेन्टसलाई हराउँदै रियल मड्रिड युरोपियन फुटबलको च्याम्पियन बन्न सफल। च्याम्पियन्स ट्रफी क्रिकेटमा श्रीलंका साउथ अफ्रिकासँग 96 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
प्रधानमन्त्री चयनका लागि बिहान 11 बजे बोलाइएको व्यवस्थापिका संसदको बैठक अपराह्नसम्मका लागि स्थगित भएको छ। दलहरूबीच सहमतिको थप प्रयास गर्ने भन्दै बैठक सूचना टाँसेर अपराह्न 3 बजेका लागि सारिएको हो। त्यसअघि 2 बजे सभामुख ओन्सरी घरतीले मुख्य दलका शीर्षस्थ नेताको बैठक बोलाउनु भएको छ। संसद बैठक अघि बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा प्रमुख प्रतिपक्षी एमाले भरतपुर महानगरपालिकाको स्थगित मतगणनाबारे पुरानै अडान दोहोर्याउँदै आज पनि संसद चल्न नदिने बताएको थियो। बैठकमा सहमति जुट्न नसकेपछि सभामुखले तीन दलका शीर्ष नेताहरूको बैठक बोलाउनु भएको उहाँका प्रेस सल्लाहकार बबिन शर्माले जानकारी दिनुभयो। संसदमा आज प्रधानमन्त्री चयन गर्ने कार्यसूची छ। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको समर्थनमा कंग्रेस सभापति शेरबहादुर देउवाले हिजो मनोनयन दर्ता गराउनु भएको थियो। प्रधानमन्त्रीका लागि एकल उम्मेदवारी परेकाले देउवा प्रधानमन्त्री बन्ने निश्चित भएको छ। प्रधानमन्त्री निर्वाचनमा कंग्रेस सभापति देउवालाई माओवादी केन्द्र, राष्ट्रिय जनता पार्टी, फोरम लोकतान्त्रिक, नेकपा संयुक्त, अखण्ड नेपाल, समाजवादी जनता दल र अन्य गरी करिब 350 सांसदको समर्थन देखिएको छ।
राष्ट्रिय जनता पार्टीले आज हुने प्रधानमन्त्री निर्वाचनमा कंग्रेस सभापति शेरबहादुर देउवाको पक्षमा मतदान गर्ने भएको छ। शर्तसहित मतदानमा भाग लिने विकल्पमा छलफल भइरहेको राजपा नेता मनिष कुमार सुमनले जानकारी दिनुभयो। बिजुली बजार स्थित तत्कालीन तमलोपाको पार्टी कार्यालयमा जारी बैठकमा आफूहरूले उठाएका मागलाई सम्बोधन गर्ने प्रतिबद्धता जनाएपछि मात्र निर्वाचन प्रक्रियामा भाग लिने विषयमा छलफल भइरहेको उहाँको भनाइ छ। राजपा अध्यक्ष मण्डलको बैठकमा प्रधानमन्त्रीमा देउवालाई मतदान गर्ने निर्णय भएको नेता केशव झाले जानकारी दिनुभयो। सरकारलाई समर्थन गर्ने निर्णय भए पनि राजपा तत्काल सरकारमा भने सहभागी नहुने झाको भनाइ छ। यसैबीच प्रधानमन्त्री निर्वाचनमा सहभागी हुने नहुने विषयमा निर्णय गर्न राप्रपाको पदाधिकारी र संसदीय दलको संयुक्त बैठक बसिरहेको छ। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा जारी बैठकमा प्रधानमन्त्री निर्वाचनमा कांग्रेस सभापति देउवालाई समर्थन गर्ने कि नगर्ने भन्ने विषयमा छलफल भइरहेको पार्टीका सहायक महामन्त्री राजाराम बर्तौलाले जानकारी दिनुभयो।
राजस्व निर्धारणमा अनियमितता गरेको आरोपमा पक्राउ परेका आन्तरिक राजस्व विभागका महानिर्देशक चुडामणि शर्मालाई प्रहरीले म्याद थपका लागि आज विशेष अदालतमा उपस्थित गराएको छ। कार्यालय खुले लगत्तै शर्मालाई अदालतमा उपस्थित गराइएको हो। इजलासमा पेश गरेपछि आजै विशेष अदालतले अनुसन्धानका लागि प्रहरीलाई म्याद थपको अनुमति दिनेछ। अदालतमा उपस्थित गराइएका शर्माले सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै आफ्नो पक्राउ कानून र विधि विधानकै अपमान भएको जिकिर गर्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धानरत विषयमा प्रमाण नष्ट गर्न सक्ने आशंकामा शर्मालाई गत शुक्रबार पक्राउ गरेको हो।
मनसुन यस वर्ष केही दिन अगाडि सुरु हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सामान्यतया जुन 10बाट सुरु हुने मनसुन यस वर्ष केही दिन अघि सुरु हुन लागेको हो। हालसम्मको मौसमी नक्सा र भू उपग्रहको चित्रका आधारमा पूर्वी र मध्य बंगालको खाडीमा मनसुन विकसित भइसकेको हुँदा नेपालमा मनसुन केही दिनमा भित्रने महाशाखाले सूचना जारी गरेको छ। बंगलादेशको मध्य भागसम्म मनसुन विकसित भइसकेको र केही दिनमै नेपालको पूर्वी भागबाट मनसुन प्रवेश गर्ने महाशाखाले जनाएको छ।
रौतहट सदरमुकाम गौर तथा आसपासका क्षेत्रमा नेपाल टेलिकमको सम्पूर्ण सेवा अवरुद्ध भएको छ। हिजो दिउँसो करिब 3:30 बजेतिर नेपाल टेलिकमको ल्यान्डलाइन टेलिफोन र प्रिपेड तथा पोस्टपेड मोबाइल सेवा अवरुद्ध भएको हो। संचार सेवा अवरुद्ध भएपछि उपभोक्ता मारमा परेका छन्। लामो समयसम्म सेवा अवरुद्ध हुँदा पनि नेपाल टेलिकम गौर शाखाले सेवा सञ्चालन गर्न चासो नदेखाएको सेवाग्राहीले गुनासो गरेका छन्। प्रशासनिक काम समेत प्रभावित भएपछि प्रमुख जिल्लाधिकारी उद्धव थापा नेतृत्वको टोलीले नेपाल टेलिकम गौर शाखा कार्यालयको आज बिहान अनुगमन निरीक्षण गर्नुभएको थियो। तर कार्यालयमै तालचा लगाएर सबै कर्मचारी बेपत्ता भएको पाइएको प्रजिया थापाले बताउनुभयो। टेलिकमका कर्मचारीले हदैसम्म लापरवाही गरेको भन्दै जिल्ला प्रशासन कार्यालयले आवश्यक कारबाहीका लागि सम्बन्धित कार्यालयलाई पत्राचार गर्ने तयारी गरेको छ।
स्थानीय तहको दोस्रो चरणको निर्वाचन अन्तर्गत इलाममा चुनावको तयारी तीव्र पारिएको छ। पटक पटक मिति सारिए पनि प्रमुख राजनैतिक दलले उम्मेद्वार छनौट टुंग्याएका छन्। निर्वाचन कार्यालय र प्रमुख निर्वाचन अधिकृतको कार्यालयले मतदानका लागि आवश्यक अन्तिम तयारी गरिरहेका छन्। जिल्लाका 10 स्थानीय तहका लागि निर्वाचन अधिकृतको कार्यालय खुलिसकेको छ। पहिलो चरणमा भएको निर्वाचनमा धेरै मतबदर भएकाले निर्वाचन कार्यालयले मतदाता शिक्षा कार्यक्रमलाई पनि प्रभावकारी बनाएको छ। त्यस्तै मतपत्र सटिङ, कर्मचारी छनौट र आवश्यक सुरक्षा प्रबन्ध मिलाउन सरोकारवाला निकाय व्यस्त देखिएका छन्। जिल्लाका 81वटा वडामा 144 मतदान स्थल र 249 मतदान केन्द्र रहेका छन्। चुनाव सफल बनाउन 2000 कर्मचारी खटिनेछन्। जिल्लामा 1,89,274 मतदाता छन्। यसै धनकुटामा मतदाता शिक्षाको 80% काम सकिएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। मतदाता शिक्षाका लागि परिचालित 130 जना सामाजिक परिचालक र महिला स्वास्थ्य स्वयंसेविकाहरूले धनकुटाका 117 मतदान स्थल र 143 मतदान केन्द्र तथा पाएक पर्ने स्थानमा पुगेर कार्यक्रम सञ्चालन गरेको कार्यालयका सूचना अधिकारी केशव पौडेलले जानकारी दिनुभयो।
जातीय विभेद तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस विभिन्न कार्यक्रम गरी आज मनाइँदैछ। 2063 सालमा नेपालमा जातीय छुवाछुत उन्मूलन घोषणा गरेपछि दिवस मनाउन सुरु गरिएको हो। 2068 सालमा भेदभाव विरुद्धको कसुर र सजाय सम्बन्धी ऐन पारित गरिएपछि सामाजिक रूपमा दलित समुदायको अवस्थामा सुधार आए पनि समस्या उन्मूलन हुन भने सकेको छैन। राष्ट्रिय दलित आयोग सहित विभिन्न सङ्घ संस्थाले देशभर छुवाछुत विरुद्धका चेतनामूलक कार्यक्रमको आयोजना गरेका छन्। कुल जनसङ्ख्या 13.6% दलित समुदाय रहेका छन्। तीमध्ये 4.6% तराई र 8.5% पहाडमा छन्। पहाडी क्षेत्रको भन्दा तराईका मधेसी समुदायका दलितको अवस्था सामाजिक सूचाङ्कमा कमजोर देखिएको छ। विशेष गरी मुसहर समुदाय शिक्षा, स्वास्थ्य लगायतका विषयमा निकै पछाडि परेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सिराहामा पोखरीमा डुबेर गैराती एक बालकको मृत्यु भएको छ। प्रहरीका अनुसार सिराहा नगरपालिका 2 का शंकर ठाकुरका 7 वर्षीय छोरा छोटे ठाकुरको घर नजिकैको हनुमान मन्दिरको कम्पाउन्डमा रहेको पोखरीमा डुबेर मृत्यु भएको हो। हिजो अपराह्न 3 बजेदेखि बेपत्ता भएका छोटे राति 10 बजे पोखरीमा डुबेर मृत्यु भएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतमा आतंकवादी आक्रमण हुँदा 6 जनाको मृत्यु भएको छ, 30 भन्दा बढी घाइते भएका छन्। सामान्य घाइते केही घटनास्थलमै प्राथमिक उपचारपछि घर फर्किएका छन्। स्थानीय समय अनुसार राति 10 बजे मध्य लन्डनमा तीव्र गतिमा रहेको एउटा भ्यानले पैदल यात्रीलाई ठक्कर दिई घाइते बनाए लगतै प्रहरी अधिकारी तथा सर्वसाधारणमाथि अन्धाधुन्दा चक्कु प्रहार सुरु भएको बीबीसीले उल्लेख गरेको छ। आक्रमणपछि अहिले लन्डन ब्रिज रेलवे स्टेशन बन्द गरिएको छ भने लन्डनभर सुरक्षा व्यवस्था कडा पारिएको स्थानीय प्रहरीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। केही दिन अघि बेलायतको म्यान्चेस्टर एरिनामा आरियाना ग्रान्डेको कन्सर्टका क्रममा भएको विस्फोटमा परी 22 जनाको मृत्यु भएको थियो।
इराकको मोसुलमा विद्रोही नियन्त्रित क्षेत्रबाट बाहिरिने क्रममा कैयौं सर्वसाधारण मारिएका छन्। समाचार एजेन्सी रोइटर्सले सार्वजनिक गरेको प्रतिवेदन अनुसार जन्जिली जिल्ला छाडेर सुरक्षित स्थानमा जान चाहने अधिकांशको IS लडाकुले गोली हानी हत्या गरेका छन्। बालबालिका, महिला सहितका कैयौं शव सड़कमा यत्रतत्र छरिएको भेटिएको प्रतिवेदनमा उल्लेख छ। आईएसको अन्तिम पकड क्षेत्र मोसुलमा जमिरहन उसले सर्वसाधारणको हत्या तीव्र पारेको हुन सक्ने आशंका गरिएको छ।
अब खेल प्रसङ्ग। इटालियन क्लब युभेन्टसलाई हराउँदै स्पेनिस महारथी रियल मड्रिडले च्याम्पियन्स लिग फुटबलको उपाधि जितेको छ। गैराती 4-1 गोल अन्तरको फराकिलो जितसँगै रियलले 12औं पटक च्याम्पियन्स लिगको उपाधि आफ्नो पक्षमा पारेको हो। उसको जितमा स्टार स्ट्राइकर रोनाल्डोले 2 गोल गरे। 20औं मिनेटमा उनले टिमलाई अग्रता दिलाएका थिए, तर 27औं मिनेटमा युभेन्टसका मारियो म्यान्डुस्कीले गोल गर्दै खेल बराबरीमा फर्काए। पहिलो हाफ बराबरीमा सकिए पनि दोस्रो हाफमा भने रियल हावी भएको थियो। कासीमेरोले 61औं मिनेटमा टिमलाई अग्रता दिलाए भने रोनाल्डोले 54औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गर्दै अग्रता फराकिलो पारे। अन्तिम मिनेटमा मार्को एन्सिसोले गोल गर्दै टिमको 4-1 को जित सुनिश्चित गरे।
बेलायतमा जारी च्याम्पियन्स ट्रफी क्रिकेटको पछिल्लो खेलमा साउथ अफ्रिकाले श्रीलंकालाई 96 रनले पराजित गरेको छ। लन्डनको ओभल मैदानमा 300 रनको लक्ष्य पछ्याएको श्रीलंकालाई 203 रनमा समेट्दै साउथ अफ्रिकाले प्रतियोगितामा विजयी सुरुवात गरेको हो। गतिलो सुरुवातका बावजुद मध्यक्रमका ब्याट्सम्यान चल्न नसकेपछि श्रीलंकन टोली 42 ओभरमा अल आउट भएको थियो। ओपनर उपुल थरङ्गाले 57 र निरोशन डिकोएलाले 41 रन बनाएर टीमलाई राम्रो सुरुवात दिलाएका थिए। त्यसपछिका कुशल परेराले 44 रन बनाउनु बाहेक अन्यले उल्लेख्य प्रदर्शन गर्न सकेनन्। साउथ अफ्रिकाका लागि इमरान ताहिरले 4 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको साउथ अफ्रिकाले पुरै ओभर खेलेर 6 विकेट गुमाउँदै 299 रनको चुनौतीपूर्ण स्कोर खडा गरेको थियो। ओपनर हसिम अम्लाले सेन्चुरी हानेको इनिङ्समा फाफ do प्लेसिसले 75 रनको योगदान गरे। जेपी डुमिनीले 20 बलमा not out 38 run बनाए। प्रतियोगितामा आज इन्डिया र पाकिस्तान बीच प्रतिस्पर्धा हुँदैछ। राजनीतिक कारणले चिर प्रतिद्वन्दी मानिने यी दुई टोली बीचको म्याच अपराह्न 3:15 बजे बर्मिङगममा सुरु हुनेछ। अन्त्यमा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। एमाले अवरोध जारी राख्ने बताएपछि प्रधानमन्त्री चयनका लागि बोलाइएको व्यवस्थापिका संसदको बैठक अपराह्न 3 बजेसम्मका लागि स्थगित। 2 बजे मुख्य तीन दलका शीर्षस्थ नेताको बैठक बस्ने। आगामी प्रधानमन्त्रीमा कंग्रेस सभापति देउवालाई समर्थन गर्ने राष्ट्रिय जनता पार्टीको निर्णय, तत्काल सरकारमा भने सहभागी नहुने। लन्डनमा भएको आतंकवादी आक्रमणमा 6 जनाको मृत्यु, कम्तीमा 30 जना गम्भीर घाइते। र युभेन्टसलाई हराउँदै रियल मड्रिड युरोपियन फुटबलको च्याम्पियन बन्न सफल। च्याम्पियन्स ट्रफी क्रिकेटमा श्रीलंका साउथ अफ्रिकासँग 96 रनले पराजित। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिउँसो 1 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म प्रतीक्षा विदा माग्छौँ। नमस्कार।